नमस्कार साथीहरू, आज असार 18 गते बिहिबारको नेप्सेको अपडेट र निरन्तर रूपमा टप टर्नओभरमा पर्दै आइराखेको लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। दोस्रो दिन पनि नेप्सेको वृद्धि कायम रहँदै आज 8.78 अङ्कले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम पनि हिजोको भन्दा बढेर 4 अरब 11 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले चाहिँ एउटा सकारात्मक सन्देश दिँदै बन्द भएको छ। के साँच्चीकै बजारले बटम लगाएर उठ्न खोजेको हो वा असार प्रेसरको लागि अलिअलि पैसाको जोहो गरिँदै हो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ र ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको निरन्तर टप टर्नओभरमा पर्दै आइराखेको लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो ब्याङ्कले कति डिभिडेन्ड दिन सक्छ, यो ब्याङ्कको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ र यो ब्याङ्कलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्दा आज लगानीकर्ताहरू फियरमै छन्, तर फियरबाट अलि उठेर यो न्युट्रलतिर जान थालेका हुन् कि जस्तो अवस्था देखिन्छ। आज यो घडीको सुई 36.22 अङ्कबाट माथि उठ्दै 37.2 अङ्कमा 29 अङ्कमा पुगेर बन्द दिएको छ। आज नेप्से 0.33 प्रतिशतले बढेर 2661.71 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float and float banking sector, आज बजारलाई ब्याङ्किङ सेक्टरले बढाउन सफल भएको छ। 2.04%ले आज ब्याङ्किङ सेक्टर बढेको छ। यही सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। ट्रेडिङ घटेको छ, hotel and tourism, development, hydro power घट्दाखेरि पनि ब्याङ्किङले आज बजार थामेको छ भने फाइनान्स र माइक्रो फाइनान्स बढेको छ। नन लाइफ घट्दै गर्दा लाइफ बढेको छ, म्यानुफ्याक्चरिङ अदर्स घट्दै गर्दा म्युचुअल फन्ड बढेको छ र इन्भेस्टमेन्ट सेक्टर घटेको छ। आज केएएचएल भनेको यो खालाङ हाइड्रो पावर यो भर्खर आइपिओ जारी गरेको, युएलएससी, एसओएनएल भनेको स्नो रिभर्स फल, त्यसै गरी यो सङ्गाड हाइड्रो, डिएलबिएस, एएनएलबी, क्रिस्ट, त्यसै गरी यो Himalayan debenture, UPCL, best finance लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा डेभेन्चर छ, यो चाहिँ यो भुजुङ हाइड्रो छ, एसएलबिएस, सिवाइसिएल कर्पोरेट, यो चाहिँ डिभेन्चर, वाइएमएचएल, आरएसएमएल, टिपिकेएचएल लगायतका डिभेन्चर आज धेरैजसो डिभेन्चर पनि लुजरमा रहेछन् भने आज टप टर्नओभरको एक नम्बरमा लक्ष्मी सनराइज छ। हिजो पनि परेको थियो। यही कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। नम्बर टूमा फेरि डेभेन्चर रहेछ, एनआइसिएसएको debenture, RSML third debenture, Nabil debenture, debenture, global IME, एकेजिसिएल, साहस आज व्यापक डिभेन्चरमा कारोबार भएको अवस्था देखिन्छ। कर्पोरेट डेभेन्चर आज टप टर्नओभरको एक नम्बरमा पर्न सफल भएको रहेछ र धेरै लामो समय पछाडि आज हाइड्रो पावर सेक्टरलाई उछिन्दै आज हाइड्रोमा 1 अरबभन्दा तल 87 करोड 94 लाखभन्दा माथिको कारोबार मात्रै परेको रहेछ। लामो समय पछाडि हाइड्रो थर्डमा पुगेको रहेछ। कमर्सियल ब्याङ्क दोस्रोमा उक्लन सफल भएको रहेछ। म्यानुफ्याक्चरिङ, माइक्रो फाइनान्स, डेभलपमेन्ट लगायतका कम सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने र घटाउने भूमिकामा यो भर्खर आइपिओ जारी गरेको, त्यसै गरी आइपिओ, नबिल, ग्लोबल आइएमई, एनआइएमबी, एनआइसिएसिया, इबिएल, केबिएल लगायतका धेरैजसो ब्याङ्कले आज बजार बढाउने भूमिका खेलेका रहेछन्। हेर्नुहोस् त, पुरै ब्याङ्क रहेछ नि दुईवटा कम्पनी बाहेक टप 10मा 8वटा कम्पनी त आज ब्याङ्कको कन्ट्रिब्युसन बढी रहेछ। अब लुजरमा चाहिँ आरएसएमएल, भुजुङ, बिबिसी, एनआरआइसी, एसओएचएल, कर्पोरेट, सागर लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको सेक्टर सिफ्टबाट हेर्दा पक्कै पनि ब्याङ्किङ सेक्टरमा लगानीकर्ताहरू आकर्षित भए, फाइनान्स, लाइफ लगायतका सेक्टरहरूमा सिफ्ट भएको अवस्था देख्न सकिन्छ। आज 49 नम्बरको सेलिङ छ, टप टर्नओभरको 58लाई उछेन र आज 49 आएको छ, 97 आएको छ, 52ले आज आक्रामक बाई गरेको छ, तर डेभेन्चरको बाई हो, त्यही भएर आज कारोबार रकम पनि बढेको।
त्यस्तै गरी अर्को बाई गर्नेमा 58 रहेछ, अर्को 101 को बाई रहेछ, अर्को 42 को बाई रहेछ। 1 2 3 4वटा ब्रोकरको बाई रहँदा बाँकी 6वटा ब्रोकरको सेल छ। बजारमा बाइङ प्रेसर भन्दा सेलिङ प्रेसर नै मजबुत छ भन्ने कुरा यो टप 10 ब्रोकरको फ्लोट सिटबाट देख्न सकिन्छ भन्ने कुरा राखिसके पछाडि अब आजको बजारलाई नेप्सेलाई टेक्निकल चार्टबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा हिजोसम्म हामीले फिबोनाचीको यो चाहिँ सपोर्टबाट हेर्दै थियौँ। अब यसले बटम लगाएर माथि उठ्न खोजेको कि हिजो मजाको बुलिस क्यान्डल आयो, आज पनि हिजोको क्यान्डलभन्दा माथि हायर हाई क्यान्डल बनाएर, हिजो पनि हायर हाई बनाएर लामो समय पछाडि आज पनि हायर हाई बनाएर एउटा ड्रागन फ्लाइ डोजी प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डल रिभर्सल क्यान्डल हो र हिजोको यो बुलिस क्यान्डललाई यो क्यान्डलले आज भ्यालिड गरिदिएको छ। अब 2575देखि 2610 सपोर्टै हो। हामीले यी दुईटा क्यान्डललाई र यो अहिलेकै यी दुईटा क्यान्डललाई सपोर्ट मानेर एउटा सपोर्टको लाइन तानेका छौँ। यही लेभलमा यो लाइन पनि छ, ट्रेन्ड लाइन। अब यसको पहिलो टार्गेट 2688 हुन्छ कि, किन भन्दा 23.6% त्यहाँ पर्दो रहेछ, यहाँ सपोर्ट लिन खोजेको रहेछ, यतातिर पनि एउटा क्यान्डल छ, त्यही भएर त्यो माइनर एउटा रेसिस्टेन्स यो बन्न सक्छ। त्यहाँबाट उठ्यो भने अलि मजबुत रेसिस्टेन्स भनेको 2745देखि 2780, जहाँ 50%को एउटा गोल्डन रेसियो पोइन्ट पनि मानिन्छ, 50%लाई त होइन, जे होस् यो स्ट्रङ पोइन्ट छ। यहाँनिर रेसिस्टेन्स लिएर झऱ्यो, यहाँ रेसिस्टेन्स लियो, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, यतातिर सपोर्ट, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, यतैदेखिको सपोर्ट र रेसिस्टेन्सको एरिया अब कहाँ पर्छ त भन्दा यो फिबोनाचीको रेसिस्टेन्स लाइन तानेर हेर्दाखेरि 2745देखि 2780को लेभलमा अबको बजारको गन्तव्य हुनसक्छ। तर त्योभन्दा अगाडि यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि छ, त्यसलाई पनि ब्रेकआउट गर्नु पर्यो। यहाँसम्मको टार्गेट अबको नेप्सेको राख्न सकिन्छ। र आज डिबेन्चर र ब्याङ्किङ सेक्टरमा उछाल आउँदाखेरि आज रातो भएको बजार पनि अन्तिममा ब्याङ्क तानेर बढाएर हरियो बनाइएको छ। अब यो हरियो बनाउनुको कारण हामीले बुझ्दाखेरि एक दुईवटा कारण, यो असार मसान्तरमा धेरै मान्छेहरूले ब्रोकरको हिसाब मिलान गर्नुपर्ने, किन भन्दा उधारो किनेका हुन्छन् अनि सामा ब्याज भुक्तान गर्नुपर्ने लोन लिएका साथीहरूले, त्यसको लागि अलिकति बजार उचालेर त्यहाँबाट पैसा निकाल्न सकिन्छ कि भनेर जोर जुलुम गरे जस्तो देखिन्छ। आजको घटाइ 22, 23, 24 अङ्कको घटाइलाई एकैचोटि प्लसमा लगेको देख्दाखेरि त्यसकारण अझै पनि स्ट्रङ बाइकको लागि यो यसको चाहिँ 20 25 पछाडि भनौँ न, 25 पछाडि अलिक स्ट्रङ बाई आयो भने बल्ल बजारले अप ट्रेन्ड समात्यो भनेर भन्न सकिन्छ। अहिलेलाई चाहिँ पोजिटिभ भयो, किन भन्दा हिजोको बुलिस क्यान्डललाई आजको ड्रागन फ्लाइ डोजी क्यान्डलले हाई हाई बनाउँदै भ्यालिड गरिदियो। अबको रेसिस्टेन्स भनेको 2745देखि 2780 हो है साथीहरू। अब भोल्युम आज अलिक बढी छ हिजोको भन्दा, तर आज के छ भन्नुहुन्छ भने आज डिबेन्चरको आक्रामक भोल्युम छ। अब पिभोट 2675 छ, पिभोटले पनि स्ट्रङ रेसिस्टेन्टको काम गर्छ। हेर्नुहोस् त, यहाँ पिभोटमै ठोकिएर झरेको अस्ति यो लेभलमा, त्यही भएर यहाँनिर अलिकति ध्यान दिनु पर्यो यो चाहिँ 23.6%को लेभलमा। त्यस्तै गरी यो सुपर ट्रेन पिभोट होइन, सुपर ट्रेन पनि त्यही 2670 रहेछ। पिभोट र सुपर ट्रेनको लाइन एकै एकै ठाउँमा पर्दो रहेछ। त्यही भएर अलिकति यो लेभल काहीँ के हुनसक्छ भन्दा रेसिस्टेन्स बन्न सक्छ। इएमए पनि त्यही रहेछ, 2679मा इएमए रहेछ। त्यसै गरी इएमए चाहिँ फेरि 2708मा रहेछ। त्यही भएर यो लेभल अलिकति एउटा रेसिस्टेन्ट बन्न सक्ने सम्भावना रह्यो। अब यो नेप्से ट्रेडिङको सपोर्ट रेसिस्टेन्स हेर्दाखेरि यसले 2728तिर देखाउँदैछ, सपोर्ट चाहिँ 2608.95 देखाउँदै गरेको अवस्था देखिन्छ। यो टेक्निकल ट्रेड लाइनबाट यस्तो छ, डाउ थ्योरीको रुल्स अनुसार यसले के बनायो त भन्दाखेरि लोवर लो बनाएर अब हायर लो हायर हाई बनाउन जान्छ कि भन्ने आशा गरौँ। एसएमसीको कन्सेप्ट अनुसार पैसा अलिक तलैबाट आउन सक्ने सम्भावना छ भनेर यो नेप्से ट्रेडिङले तपाईँहरूलाई जानकारी गराउँदैछ। नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तपाईँ यहाँ जानुहोस्, यो नेप्से ट्रेडिङ गएर तपाईँको लागि यहाँ यो सब्सक्राइब गर्नको लागि तपाईँले पहिला साइन अप गर्नु पऱ्यो, लगइन गर्नु पऱ्यो। चार्टमा गएर अब चार्ट भन्दा आएपछि यहाँ प्राइसमा गएर तपाईँले के गर्न सक्नुहुन्छ भने प्राइसमा जानु पऱ्यो है साथीहरू, प्राइसिङमा जानु पऱ्यो। अनि यहाँ विभिन्न प्रोडक्टहरू छन्, यस्ता यी प्रोडक्ट लिएर त्यति उपयुक्त नहोला। तपाईँको लागि सबभन्दा बेस्ट भनेको यो इलाइट हो, जुन 29,979 छ वार्षिक, तर हाम्रो कोड RAJU POUDEL हान्नुभयो भने तपाईँले 29,999 को 22,499 मा 25% छुटमा 775 छुट पाउनुहुन्छ। ई सेवा आइपिएसबाट पे गर्न सक्नुहुन्छ। अब बलिन्जर ब्यान्डबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर ब्यान्ड अझै पनि तलै झुकिराखेको छ। अप्पर ब्यान्ड, लोवर ब्यान्ड भने हल्का माथि यसो हल्का टर्न गर्न खोजेको थियो, आज सुद्धियो। इएमए 5 डेजभन्दा माथि क्यान्डल टिक्न सफल भयो, आजको सुखद कुरो त्यही हो। ड्रागन फ्लाई डोज क्यान्डल बनायो। अब यो लेभल एउटा रेसिस्टेन्ट बन्न सक्छ। अन्त मिडिल ब्यान्ड त्यहीँ छ कि मिडिल ब्यान्ड लाइन त्यहीँ पर्दो रहेछ 2691तिर। ब्यान्ड तलबाट माथि फोक्न सुरु गर्नु पर्यो अप ट्रेन्डको लागि। अब भोल्युम हिजोको भन्दा आज बढेको छ। आज 4 अरब 11 करोडको भोल्युम छ, हिजो 386को थियो। एभरेज भोल्युमभन्दा अझै तलै छ भोल्युम, अझै तलै छ। तर आजको भोल्युमको वृद्धि भनेको यो डेभेन्चरको आक्रामक बाइङ सेलिङबाट पनि हो जस्तो लाग्दछ। त्यस्तै गरी आरएसआईले चाहिँ 40 भन्दा माथि क्लोजिङ दिन सफल भयो, भी सेप बनाएर उठेको छ। अब 40बाट फेरि खस्छ कि 40लाई रिटेस्ट गरेर उठ्छ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी एमएसिडीको बार आज झन् छोटियो। एमएसिडी 12 डेजको लाइनले सिग्नल लाइनलाई क्रस गर्न अब नजिक नजिक पुग्दैछ। 29.04 माइनसमा छ एमएसिडी लाइन, सिग्नल लाइन चाहिँ 25.41 छ। भोलि पनि बजार बढ्यो भने यसले बुलिस असर गर्न सक्ने सम्भावना रहन्छ, तर 10-15 अङ्कले बढ्नु पर्यो। स्टोकेस्टिक आरएसआई एकदमै ओभरसोल्डबाट उठ्यो, मजाले उठ्यो है यो। अर्को चाहिँ तपाईँको यो मनी फ्लो पनि उठ्यो, यहाँबाट उठ्यो, कतिसम्म आयो 16.65सम्म आएर उठेको छ। डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई प्लस माथि, डिएमआई माइनस तल एम प्याटर्न बनाएर र माइनससँगै एडिएक्स पनि अब तल झुक्न सुरु गरेको छ। अब एडिएक्सको लाइनसँगै डिएमआई प्लससँगै एडिएक्सको लाइन माथि जान्छ भने बल्ल बुलिस ट्रेन्ड सुरु भयो भनेर हामीले भन्न सक्छौँ। अझै पनि बेरिसै ट्रेन्ड देखिन्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। अब भोलिको अवस्था कस्तो हुन्छ भनेर हेर्नुहोस्। आज ब्याङ्किङमा उछाल आएको हुनाले बजार थामिएको हो, हिजोको बढाइलाई भ्यालिड गरेको हो। अब एउटा इतिहासलाई पल्टाएर हेर्दाखेरि जब जब ब्याङ्किङ सेक्टर बढ्छ अनि पुरै सेलिङ आइहाल्ने कि ब्याङ्किङ सेक्टरमा। अब ब्याङ्किङ सेक्टरमा सेलिङ आयो भने बजार फेरि खतम हुन्छ। यस्तो निष्कर्ष हाम्रो रह्यो। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। अब तपाईँहरू तालिम लिनुहोस्, तालिममा आउन चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नुहोस्। त्यस पछाडि यस्ता प्रकारका पोर्टलहरू, smart chart, AI chart, technical chart लिने हो भने हाम्रो स्टक गुरु कोड हालेर जानुहोस्, तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले टप टर्नओभरको एक नम्बरमा निरन्तर पढ्दै आइराखेको यो लक्ष्मी सनराइज ब्याङ्कको बारेमा विश्लेषण गर्न खोज्दैछौँ। 26.78 अरब यसको चुक्ता पुँजी रहेछ। अहिले 13.11 करोड चाहिँ यसको पब्लिक सेयर जुन बजारमा कारोबार हुने फ्लोटेड सेयर रहेछ। इपिएस 10.15, एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युटेबल इपिएस एकदमै कमजोर छ। आरओए पनि धेरै राम्रो छैन, आरओई पनि ठिकै छ, तर नेटवर्थ राम्रो रहेछ। पी रेसियोबाट रियल भ्यालुतिरै छ। ग्रोथ रेट 23.36%ले नाफा बढाउन सफल भएको रहेछ यो क्वार्टरमा। पिजी भ्यालुबाट अन्डर भ्यालु रहेछ कम्पनी भन्ने कुरा राख्न चाहन्छु। अब यसको फन्डामेन्टलको बारेमा जानकारी गराइसकेपछि आज 49ले बाई गर्दा 49ले सेल गरेर रहेछ, मजाले म्याचिङ गरेर रहेछ आज। किन यति धेरै टप टर्नओभरमा पऱ्यो भनेको त म्याचिङ रहेछ साथी हो। अब बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने आज व्यापक म्याचिङ रहेछ। ल हेर्नुहोस्, 1,15,545 कि त 49 नम्बर ब्रोकर किन लिडिङ नम्बर 1मा पऱ्यो भनेको त यता यस्तो पो रहेछ खेल हो। पुरै सनराइज ब्याङ्कमा म्याचिङ रहेछ, बाईको 48,000, सेलको 66,291, म्याचिङ चाहिँ एक लाख पन्ध्र एघार लाख कति 1,15,000 होइन 11,55,045 किता चाहिँ म्याचिङ भएको रहेछ। भयङ्कर ठुलो भोल्युम चाहिँ म्याचिङ भएको रहेछ। अब हजुरहरूले यो एकोमुलेसन डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने 63, 38, 40, 96ले बाई गर्दै गर्दा 45ले आज आक्रामक बेचेको रहेछ। 45ले 1,45,000 किता 35ले बेचेको रहेछ। त्यसै गरी 11 52ले आज यसको बाई भन्दा पनि व्यापक सेलिङ रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने अझ टु डेबाट हेरौँ न, निरन्तर हिजो र आज केमा परेको छ टप नम्बरमा 63, 42, 44, 58ले किन्दा 35ले बेचेको रहेछ हिजो पनि र आज पनि। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 92.77 के 35ले बेच्दै गर्दा 63ले 83.89 के किनेको थियो। यस अवस्था यो कम्पनीको फन्डामेन्टल छ। तपाईँले चुकुल भन्ने पोर्टल सब्सक्राइब गर्ने भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएपछि यहाँ विभिन्न प्याकेजहरू छन्। यी प्याकेज लिएर काम छैन। तपाईँले लिने भनेको डायमन्ड प्लस हो, प्लेटिनियम विथआउट एसएमएस हो, प्लेटिनियम हो। अब डायमन्ड प्लस लिने हो भने तपाईँ अथवा जुनसुकै प्रडक्ट लिने हो भने पनि तपाईँ यहाँ जानुहोस्, RAJUGURU हान्नुहोस् हैन। अनि तपाईँले 22,222 पर्ने यो प्याकेजलाई 16,666 मा पाउनुहुन्छ, 25% छुट पाउनुहुन्छ। हाम्रो यो कोड प्रयोग गर्दा ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा तिर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टर एउटा सपोर्ट जोनबाट उठेको छ। 1380 देखि 1420 मा एउटा मजबुत सपोर्ट थियो, त्यहीँ आएर धेरै दिन यसले सङ्घर्ष गरेर हिजो तपाईँको 16.10 अङ्कले र आज 29.06 अङ्कले ब्याङ्किङ सेक्टर बढ्दाखेरि नेप्सेको आजको व्यापक घटाइलाई रोकेर प्लस बनाउन सफल भएको रहेछ। अब ब्याङ्किङ सेक्टरको यो ट्रेन्ड लाइनलाई भोलि ब्रेकआउट गर्छ कि गर्दैन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने अर्को ट्रेन्ड लाइन छ। अब ब्याङ्किङ सेक्टरको यात्रा त धेरै माथि छ, 1560 देखि 1620 मा यसको रेसिस्टेन्स छ। जियुएफएल र एसएफसिएल आज बाई लिस्टमा रहेछन्। एसएफसिएल किन बाई लिस्टमा देखायो त भन्दा यो लेभलमा बाई गर भन्यो, 325 देखि 385 मा बाई गर, 450 देखि 465 मा बेच, एक रिस्क हुँदा 3.25 के छ रिवार्ड छ भन्यो, यहाँ बाई गर, यहाँ गएर सेल गर र 365 भन्दा बिलो गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताइदियो। आज सेल लिस्टमा परेका कम्पनीहरू 18 छन् भन्ने कुरा तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि तपाईँले यो एआई चार्ट, मेरो लगानीको एनालाइटिक्स, न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने भने राजु सर आउनुहोस्, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज व्यापक रूपमा कारोबार भएको यो लक्ष्मी सनराइजको अवस्था के छ त भन्दाखेरि आज 3 अङ्कले बढेको रहेछ। मजाको एउटा सुटिङ स्टार क्यान्डल बनाएको रहेछ, सुटिङ स्टार होइन ह्याङ्गिङ म्यान बनाएको रहेछ, योभन्दा रेसिस्टेन्टमा गएर ठोकिया रहेछ। यो मजबुत छ, 220 देखि 230 को लेभल जहाँ 50% पनि पर्दैछ। धेरैचोटि त्यहीँ ठोकिँदै झर्दै ठोकिँदै झर्दै यहाँ ब्रेकआउट गरेको थियो, यहाँ ठोकिएको थियो, यता पनि ठोकिएको रहेछ, यहाँ पनि लगभग ठोकिएको रहेछ, माथिबाट झर्दै यो सपोर्ट रहेछ। र यो हाईबाट, यो 272.73 को हाईबाट अहिलेको यसको लेटेस्ट लो 182.73 मा फेबोनासी तानेर हेर्दाखेरि फेबोनासीको रेसिस्टेन्ट पनि त्यहीँ पर्दो रहेछ, 50%, 38.2लाई त ब्रेकआउट गरेर माथि गयो। अब भोलि यसमा सेलिङ आएन भने यसले ब्रेकआउट गर्छ कि भनेर आशा गर्न सकिन्छ, तर 230 भन्दा माथि गएर क्लोजिङ दिन पर्यो। यदि त्यहाँबाट सेलिङ आयो भने फेरि आउने 300 देखि 310 हो साथी हो। यसलाई ब्रेकआउट गर्यो भने दोस्रो टार्गेट तपाईँले 240 देखि 250 को राख्न सक्नुहुनेछ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष र भोल्युम आक्रामक छ, किनभने ठुलो कित्ता कारोबार भएको छ। तर आज बाइङको भोल्युम देखिए तापनि उता ब्रोकर एनालाइसिसबाट हेर्दा व्यापक सेल गरेको छ 35ले। त्यसै गरी पिभोटको बेसलाइनभन्दा माथि छ, R1 227 रहेछ, यही लेभलमा छ। एउटा पोजिटिभ कुरा यो हो। सपोर्ट ट्रेन पनि त्यहीँ सुतेर बसेको छ, यहाँ सेल दिएको अहिलेसम्म बाई दिएको छैन। अब यो लेभल अलि मजबुत रेसिस्टेन्ट बन्ने देखियो। एमए 50 दिन भने माथि गएको रहेछ, योभन्दा यो क्यान्डल माथि गएको रहेछ, यो चाहिँ पोजिटिभ मान्नु पर्यो। यस अवस्था यो सनराइजको छ। अब चुकुलको सपोर्ट रेसिस्टेन्ट, सपोर्ट चाहिँ 208 अब देखाउँदैछ, रेसिस्टेन्ट 227 देखि 229 को देखाउँदै गरेको अवस्था देखिन्छ। हाइलोबाट हेर्दाखेरि लोवर लो लोवर लो बनाएको रहेछ, higher low higher low higher low higher low बनाइराखेको अवस्था देख्न सकिन्छ भन्ने कुरा यो ब्याङ्कको बारेमा जानकारी गराउन चाहेँ। र अब यो आजको भिडियोमा हामीले नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टरको अवस्था र सनराइज ब्याङ्क लिमिटेडको टेक्निकल र फन्डामेन्टल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, केही लाभ भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।